त्यो त माछा के भएको? यहाँनिर चाहिँ सानो चौर छ। सेतो फुल चाहिँ दामी क्या हो। हाई एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel Alex Journey. र अहिले चाहिँ म फाइनल्ली कहाँ आइपुगेको छु भने म तपाईँलाई भ्यू देखाउँछु। सुन्दरीजल आइपुगेको छ मैले चाहिँ। अनि यसमा चाहिँ पानी स्टेप स्टेप बगिरहेको रहेछ। यो हेर्दै म अलिकति फ्रेस भइहालेँ। अघि घरबाट टक्क निस्किँदाखेरि 11:15 भएको थियो, 11:48 चाहिँ यहाँनिर आइपुगेको छु। यहाँनिर पार्किङ गरेर अब यहाँसम्म अगाडि, यहाँदेखि अलिकति अगाडि त्यतापट्टिसम्म चाहिँ गाडीहरू पनि आउँदो रहेछ। आजको मेरो स्वर चाहिँ यस्तो भाँसिएको छ, बिराम भएर कोठामा होइन 2-4 दिन त्यो बस्दा यत्तिकै झ्याउ लाग्यो। अनि त्यही बेला चाहिँ यस्तो एकछिन निस्केको क्या, फ्रेस पनि हुने भनेर। त्यही नै हो, हजुरहरूले यहाँसम्म आउनलाई चाहिँ लोकल गाडीहरू पनि पाउँदो रहेछ। लोकल गाडी अलिकति अगाडि पार्किङ छ होइन, बाइकहरू चाहिँ अलिकति भित्रसम्म ल्याउन मिल्दो रहेछ। अनि अब यहाँबाट चाहिँ हेर्नेछु। जस त्यति धेरै सन्चो त छैन मलाई, तर जति सक्छु त्यति चाहिँ मजा इन्जोय गरेर फर्किनेछु। अनि मलाई चाहिँ त्यो भित्रको सानो बाटो गाउँ आउँदा चाहिँ यस्तो इलामको याद पनि आयो कि हाम्रो घरतिर जाने बाटो जस्तो फिल भयो। भए त्यो खालि गुमुक्क परेर बसिरहँदा झ्याउ लाग्ने नि त। कस्तो राम्रो फुल हो, दामी दामी। यो बाटो चाहिँ मैले भिडियोतिर कति देखिरहेको हो नि त, कस्तो उकालो छ भन्थ्यो, साँच्चीकै उकालो रहेछ। यहीँनिर आइपुग्दाखेरि कस्तो सग्लो पानी देख्न पाइयो। आशा छ माथि झन् रमाइलो हुने रहेछ। कस्तो राम्रो फुल बनाएर राख्नु भएको कुरा के हो, मैले त किनिदिएँ एक पिसलाई। यो बाटो चाहिँ जति भिडियोमा देखिन्छ रियलमा चाहिँ त्यति नै ठाडो उकालो रहेछ। मलाई चाहिँ यो उकालोमा चाहिँ लैजा भन्यो भने पनि डर लाग्यो स्कुटर चढाउनु। यो चाहिँ मैले देखिरहेको बाटो थियो भिडियोतिर। यहाँनिर छ पानी ट्याङ्की, पानीको पाइप भनेको ट्याङ्की भन्न मात्र आउँछ। त्यो भयो। बाइक यस्तो स्पिडमा लानु पर्दो रहेछ यो उकालो चढाउनु। आम्मामा। अब यो रुखको पातहरू पनि बिस्तारै पलाउन थाल्छ। एकजनाको 100 रुपियाँ। सानो मान्छे पनि टिकट काट्नै चढेको हो यहाँ माथि। टिकट काटेपछि उकालो लाग्यो हो। आज तलको यत्रो ठुलो पानी पाइपमा चाहिँ पानी गएको छ कि छैन है, माथिकोमा चाहिँ गइरहेको रहेछ, तल चाहिँ यसै छ। ल आज चाहिँ शनिबार भएर होला स्टुडेन्टहरू पनि कति धेरै हाइकिङहरू गर्न आइरहेछ। अझ अरू फर्किने टाइम भइसकेछ। म चाहिँ नुन पानी लिएर आएको छु घरबाट। नुन पानी पिउँदै पिउँदै उकालो चढ्दैछ। त्यो धुप्पी कस्तो खोला छ। बाटो यहाँ बाटो चाहिँ यहीँसम्म मजाको ढलान रहेछ। अब फेरि सिँढी स्टार्ट हुन लाग्यो त्यहाँबाट। आज चाहिँ स्टुडेन्टहरू टन्नै आएको छ।
यो राम्रो छ।
सम्म चाहिँ यो पाइप पछ्याउँदै आयो, पाइप उता गयो, बाटो यता रहेछ। यसबाट फेरि यो पाइपसँगै भेट हुन्छ होला।
जुत्तामै छ।
पानी छिटौला जस्तो भइसक्यो। यहाँ चाहिँ छानै छ मजाले र यहाँ तल शिवलिङ्ग भित्ताको यस्तोबाट पानी निस्किरहेछ नि त।
ढुङ्गाको चेपबाट पानी निस्किरहेछ। यहाँबाट चाहिँ सैनिक इलाका र दामी छ, पिसफुल छ, ग्रिनरी छ। अझ अलिक महिना पछाडि झन् धेरै राम्रो ग्रिनरीहरू हेर्न पाइने रहेछ रेनी सिजनमा। उकालो सकेर ओह्रालो स्टार्ट भयो। यहाँबाट चाहिँ त्यहाँ पनि एकपल्ट टिकट चेक हुँदो रहेछ। यहाँनिर गुराँस फुल्न लागिरहेछ कोपिला। यस्तो छ हालत। अब चाहिँ अलमोस्ट पुग्न लागेछ। अरे है, मैले चाहिँ यो मेरो चाहिँ यो फर्स्ट टाइमै हो है। पछि चाहिँ मलाई कस्तो बेटर फिल भइरहेछ। अनि लुगा चाहिँ मस्त लगाएको छु, हुडीभित्र नै होइन, त्यसमाथि पनि यो स्कार्फ लगाएर। गुराँस फुलेको एउटा दुइटा भए पनि देख्न पाउँछु कि भन्ने आश छ। अघि तल आर्मीको क्याम्पमा थियो, त्यहाँनिर फोटो खिच्न मनाइ छ भनेपछि अब मानिदिनै पर्यो। यस्तो यो लेकाली जङ्गलहरूमा यस्तो हुन्छ। अनि बाटो चाहिँ मस्त छ है, दामी। सुन्दरीमाई मन्दिर, यता पोखरी, बाँदरको बच्चा कस्तो मजाले खेलिरहेछ।
सिमरन दिदी बरफ खाने हो, बरफ।
यहाँबाट होला नि बाटो। तलबाट त मैले बाटै देखिनँ।
अब चाहिँ यो ड्याममा आइपुग्यो। पानी त कस्तो हरियो निलो गाडा छ त, यसरी बनाएको रहेछ। यहाँबाट चाहिँ पुल बनाएको रहेछ काठको। यो कालो पाइपबाट चाहिँ यो ड्याममा पानी हालेको रहेछ। सेतो फुल चाहिँ दामी क्या हो। बच्चाहरू आएर खाजा खाँदै रहेछ। बाँदरले हैरान।
मेरो माछाको
आजको यो नुन पानीले चाहिँ मेरो घाँटीलाई एकदमै बबाले।
उसले अब त गाह्रो लाउने वाला हो।
अब चाहिँ फाइनली सुन्दरीजलको पुलनिर आइपुगेको छु। अन्त खोला चाहिँ अहिले त्यति धेरै ठुलो छैन, किनकि अब हिउँदैछ, बर्खामा त खोला बढिहाल्छ अभियसली। यतापट्टि पुल, यति सङ्लो पानी छ यहाँ चाहिँ। बल्ल निस्क्यो त ब्रेड पाएपछि त।
के भएको त्यो? उल्टो भनेको
अब त माछा के भएको
मर्ने भयो।
यस्तो भयो भने त
अर्को हो।
मऱ्यो त
हो। ए पल्ट्यो।
म त पक्रिन आँटेको थिएँ त्यो माछा।
अब यता यता सर्दै आइरहेको।
ल
आम्मामा,
त्यही भने
आम्बो।
उता कति रहेछ क्या? जाऊ न जाऊ। देखेन ऊ माछा।
फुलबारी पनि हेरौँ के छ माथिसम्म गएर। मोटर रोड निस्किने रहेछ, कच्ची तर राम्रै छ। यो बाटो हुँदै चाहिँ धाप ड्याम चिसापानी जान मिल्छ अरे। जता खायो त्यतै फ्याल्यो। मान्छेको यो बानी चाहिँ साह्रै नराम्रो के। ल प्लास्टिक पनि लिएर आएको छ है, यो फोहोरहरू आफूले लिएर आएको प्लास्टिकमा हालेर लगिदिएको भए कति राम्रो हुन्थ्यो। ल यहाँनिर मैले गुराँस देखेँ, यहाँनिर रातो रातो एउटा एउटा फाटोफुट्टो फुल्न थालेछ गुराँस पनि। अब चाहिँ अब यहाँ भिडियोमा देखाएको छ कि छैन, मैले चाहिँ मजाले देखिरहेको छु, जुम गरेर देखाइरहेको छु भिडियोमा चाहिँ। यहाँनिर एकैछिन रेस्ट गरेर मात्र फर्किन्छु। यहाँनिर चाहिँ सानो चौर छ। फर्किने बाटोमा यहाँनिर चाहिँ सार्वजनिक शौचालय पनि राखिदिएको छ। यो चाहिँ अब यहाँ आएपछि घुम्दा घुम्दै एक दुई घन्टा बितेको थाहै नहुने रहेछ है। यो त रेलिङ सक्यो, अब येल्लो रेलिङ सुरु भयो। अनि बानेश्वरबाट गौशाला, चाबेल, जोरपाटी हुँदै मेन रोड नछोडिकनै आउँदा ठ्याक्क आइपुगिने रहेछ है। मेरो नि फर्स्ट टाइम हो, तर त्यो सार्वजनिक गाडीहरू सबै आएकोले त्यसको पछि पछि आउँदाखेरि ठ्याक्क सुन्दरीजल बस पार्कसम्मै आइपुगिने रहेछ। अनि त्यहाँबाट चाहिँ त्यस्तो धेरै छैन, सर्ट हाइकको लागि चाहिँ बेस्ट हुने रहेछ। आजको दिन पनि ठिक्क हल्का घाम लागेको छ, न्यानो न्यानो। यता पारिपट्टि छ है बाटो चाहिँ, रोड चाहिँ। यो चाहिँ जस्ट हाइकको लागि मात्रै हो। अबै भाइले पो गुराँस भेटेछ, कहाँ भेट्यो?
ऊ त्यहाँ
अब अब एकछिन चाहिँ मजाले रेस्ट गरेर जाने, पर पनि बाँदरले गर्दाखेरि बस्नै दिएन। यो चाहिँ खोलेर यस्तो गर्नु पर्यो कस्तो। त्यही नै हो। अब चाहिँ यहाँबाट फर्किने। अनि यो चाहिँ काठमाडौँभन्दा नजिकै हजुरहरूलाई चाहिँ सर्ट हाइक गर्नु र कतै रिफ्रेस हुन थोरै टाइमको लागि निस्किन मन छ भने चाहिँ यो ठाउँ चाहिँ एकदमै बेस्ट छ। मेरो भोइस चाहिँ अहिले पनि पुरा त्यो घ्यार घ्यार टाइपमै निस्किरहेछ। अनि थोरै भए पनि आनन्द आयो। पछाडि हेर्न सक्नुहुन्छ पातै पात खसेको, अनि बोटमा चाहिँ नयाँ पातहरू पलाउन स्टार्ट गर्दैछ। अलिक पछि चाहिँ मजाले यहाँनिर गुराँसहरू अनि अरू पनि धेरै किसिमको फुलहरू देख्न पाइने रहेछ के। सो मेरो भिडियो चाहिँ आजको यहीँ नै इन्ड गर्छु। भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। फेरि हामी नेक्स्ट सिजनतिर कुनै टाइम आउँला, त्यही नै छ। मलाई चाहिँ यो रेनी टाइमको बेला नि एकपल्ट मजाले आएर हेर्ने मन छ। So bye bye, take care all of you.
किनेर ल्याएको।
Local मकै
त्यो
यो झिकेर अलिकति खाइदिइहाल्न मन लाग्यो। चिसो छ, मकै खान मजा आइरहेछ।